बागमती प्रदेशको मधु श्रेष्ठ मन्त्री हो, त्यसलाई कालो मोसो लाएर त्यसलाई घोक्र्याएर म मेडिया लिएर म भर हेर्न जाँदैछु। त्यसको म कारवाही गर्नलाई अझ त्यति राम्रो मान्छेहरू आएर सपोर्ट गरेको छ। जुन अहिले बागमती प्रदेशको 2 नम्बर झाँकीबाट उठेको मधु श्रेष्ठ, त्यसको स्वकीय सचिव अस्ति मर्यो, त्यसको राजीनामा आएको थियो। तपाईँले त्यसलाई सपोर्ट गरे कि विरोध गरे? मेरो बारेमा भन्नु त।
उता जानुहोस्, ए उता जानुहोस् तपाईँ उता जानुहोस्,
होइन, किन म पनि परेको छु त्यसमा, किन त्यसलाई किन सपोर्ट गर्नुहुन्छ? त्यसले के गरेको छ?
ए तपाईँ नजानुहोस्।
मलाई सोध्नुहोस् न। त्यो चोर हो, त्यसलाई घोक्र्याएर त्यसलाई सपोर्ट गर्नु
यो अगाडि बस्नु, अगाडि। ए साथीहरू सबै अगाडि बसौँ, अगाडि बसौँ।
भन्दाखेरि अहिलेसम्म यस कृषि मन्त्रालय यो गृह मन्त्रालय झिकाउँदैन। त्यो चोरलाई आज सहकारीको मेरो 2.5 करोड छ, मेरो पनि यही सहकारी फसेको हो। त्यसले गर्दाखेरि त्यसलाई आज सपोर्ट गर्ने त्यो के हो, बागमती प्रदेशको मधु श्रेष्ठ मन्त्री हो, त्यसलाई कालो मोसो लाएर त्यसलाई घोक्र्याएर म मेडिया लिएर म भर हेर्न जाँदैछु। त्यसको म कारवाही गर्नलाई अझ त्यति राम्रो मान्छेहरू आएर सपोर्ट गरेको छ।
यत्र लाखौँ जनतालाई के गर्नु के बोल्दै हुनुहुन्छ?
तपाईँलाई भनेको तपाईँलाई
तपाईँ यति विषय नबोल्छ, बुझ्नुभयो? यहाँ मिडियामा आएर बोल्ने तपाईँले कुराहरू यति बोल्नु तपाईँले, बुझ्नुभयो?
म बोलिसकेको छु त, कतिपल्ट बोलिसकेको भइ तपाईँको थाहा भएन।
के गरे तपाईँको यहाँ? तपाईँलाई के गरे भन्नु सुन्ने? आज चाहिँ 74 लाख जनतालाई, लाखौँ जनतालाई न्याय दिन्छु भन्ने मान्छेलाई विरोध गर्नु तपाईँले?
तपाईँ सुन्नु, मेरो कुरा सुन्नु, तपाईँ किन सपोर्ट गर्नुहुन्छ?
के सुन्ने तपाईँको भन्नुहोस्? के छ सुन्ने कुरो तपाईँको? के छ कुरो भन्ने?
तपाईँ किन सपोर्ट गर्नुहुन्छ? होइन,
जाऊ, उतै जाउँ।
उसले त म सोझो मान्छे भयो भने त मार्नु थियो नि त।
यहाँ त उल्टो बिथाल्न लिएर खोज्नु भयो, हेर्नुहोस् तपाईँ, यो त कार्यक्रम यहाँ त यहाँ पिउन खोजिरहेको हेर्नुहोस्।
तपाईँ मेरो बारेमा तपाईँले सपोर्ट गर्नुहुन्छ?
अवस्थाको कुरा गर्नु हाम्रो आइमाई भएर बोल्ने।
के?
ल हेर्नुहोस् यसलाई, तपाईँले ठिक गर्छ यसलाई।
ए मन्त्री हो, अहिले पक्रेर कागज आउँछ अनि तपाईँ घाँटी चलाउँछु मैले।
ल हेर्नु, हेर्छ र
तपाईँले बोकेर हिँड्ने। आज चोरलाई पाल्ने, फटालाई पाल्ने, ठुलो मान्छेहरू बोल्ने, देशमा आएर खाने, त्यहाँदेखि फट्टा यस्तो बुढो मान्छे भएर मन्त्रीलाई कसरी चिन्नु पऱ्यो? मेरो घरमा किन आयो त त्यो मान्छे? अहिले मैले कसरी हप्काएँ मलाई? म त्यो बाटो गएर म झोला राख्न गइरहेको थिएँ मैले। त्यहाँदेखि अहिले मलाई कसरी हप्काउन आएको? त्यसको मन्त्री म गलत बोल्ने मान्छे होइन, म गलत बोल्ने मान्छे होइन। भयो भयो, मलाई तपाईँले त्यो मन्त्री कसरी चिन्नुभयो भनेर मलाई हप्काउन आयो त्यो महिला र पुरुष भएर दुईजना भएर। मेरो घरको सम्पत्ति म बसेको घर 7-8 करोडको प्रोपर्टी पास गरेर आज दलाल लाएर एक महिनासम्म मैले दिन्न भन्दाखेरि दलालहरू पनि चितवनमा दुईवटा दलाल छन्। अनि भनेपछि उसले चाहिँ ऊ लुकेर बस्ने उसको सालहरू ऊ चाहिँ अनि मेरो 7-8 करोडको प्रोपर्टी चाहिँ मलाई चाहिँ जादु गरेर मलाई थाहा छैन पास गरेर लिने। फेरि 2 करोड 80 लाखको मेरो छोराहरूलाई पछिल्लो वर्ष कागज गर्ने। अनि मन्त्रीलाई कसरी चिन्नु भने मन्त्रीको फोस बोकेर आउनुलाई त्यसलाई कालो मोसो लाउनुपर्छ, मन्त्रीलाई लाउनुपर्छ। त्यो फोस मन्त्रीको फोस बोल्नेलाई पनि कालो मोसो लाउनु। तपाईँले मन्त्रीलाई कसरी चिन्नुभयो भनेर यहाँ अहिले मलाई कसरी हप्काउनु मलाई समाउनु आएको थियो, अर्को महिलाले सुद्धा लिएर आएको थियो त्यो बुढो मान्छे भएर। आज मेरो मसँग मलाई गरेको उसले मेरो घरमा गएर उसले मेरो घरमा मान दलाल लाएर एक महिनासम्म म जग्गा दिन्न, म जग्गा दिन्न, मलाई कम्पनीमा चाहिँ पार्टनरमा 6-7 जना ग्रुप गएको थियो त्यसको मान्छेहरू, तिनीहरू लुकेर बसेको रहेछ। बोधराज पाठक र राजकुमार थापा भन्ने हाम्रो चैनपुरको पर्साको चाहिँ हाम्रो चितवनको पर्साको चैनपुरको त्यो दुइटा भएर मलाई फसाएर चाहिँ अनि हुन्छ हुन्छ काकी हुन्छ हुन्छ दिनुहोस् भनेर लास्टमा तीर्थ काफ्ले आउने फकाउन तीर्थ काफ्लेलाई मैले दिएको, तीर्थ काफ्ले चाहिँ दलाल रहेछ उसको। अनि दलाल अरू जग्गा घर पास गर्ने मेरो 7-8 करोडको जग्गा पास गरेर घर पास उठाएर अनि 1 करोड 10 लाख रुपियाँ दिएको अरे वाक्लेको खातामा हालिदिएको अरे। अनि मलाई अहिले यो 60 लाख मेरो दिइसकेको छ, उसको 1 करोड 10 लाखको साउ ब्याज, मेरो 60 लाखको साउ ब्याज, जुन जुन मिति हो त्यही त्यही मितिबाट चाहिँ हिसाब हुनुपर्छ। उसको पैसा नि मर्न पाउँदैन, मेरो 7-8 करोडको पूर्वपट्टि मेरो घर बासो बसेको जग्गा पास गरेको छ। अनि यिनले मन्त्रीलाई कसरी चिन्नुभयो भन्ने आज मन्त्रीहरूले फटेको। अब यो लिएर मैले उसमा चाहिँ केपी ओलीलाई चाहिँ म जाँदैछु, गगन थापालाई मैले कतिपल्ट भनिसकेको छु तपाईँको मन्त्रीलाई झिकाउनुहोस्, काङ्ग्रेसजी ऊ काङ्ग्रेस हो, मेरो सम्पत्ति यसरी खाइदिएको भन्दा मैले यो यही माइती घरमा मैले 4 पल्ट बोलिसकेको छु। किन मेरो डुबेको होइन कि मेरो 7-8 करोडको घर पास गरेर उसको सालाको नाममा पास गरेर लगेको छ, जालझेल गरेर 1 करोड 10 लाख रुपियाँ उहाँले खातामा हालिदिएको रे।
आमाको कति डुबेको छ पैसा?
अनि मैले 60 लाख पैसा दिइसकेको छु हाम्रो जग्गा पास गरेर मेरो छोरालाई मैले जा भनेर भने छोरालाई पनि जादु गरेर बिगाऱ्यो, मोहिनीलाई जादु गरेर के गर्छ थाहा भएन, मलाई त थाहै छैन, मैले सही गरेको मैले गएर भनेको, तर मैले सही गर्छु भनेको अहिले चाहिँ भनेको कहाँ गरी सही मलाई थाहा भएन नि त। भने अनि मन्त्री कसरी चिन्नु भयो अरे मलाई हप्काउन आउने यस्ता यस्ता मान्छेहरूले देश बनाउँछ।
तपाईँलाई त अरूले पैसा दिएर परिचालित हो, यहाँ आएर यसरी उफ्रिनु भएको छ भन्नुभयो उहाँहरूले भर्खरै।
कसले दिएको छ अब आज सबै अहिले हुन्छ।
मैले कसको पैसा खाएर छु, मलाई कसले पैसा दिएर यो परिचालित गरेर माइती घरमा बसेर छु, यसको पुष्टिकरण सबै दिनुपर्छ है, तपाईँहरूले अहिले लिनुपर्छ। ल अहिले ठिक छ, मेरो कागज आउँछ नि बोल्नु। अहिले तपाईँहरूले पुष्टिकरण त्यो मान्छेसँग लिनुहोस् है। तपाईँहरूले परिचालित भने मलाई जसले भनेको छ, परिचालित कसले भनेको छ त्यो मान्छेसँग मेरो पुष्टिकरण लिनुपर्छ। मैले कहाँ खाएको छु, कसले दिएको छ, म कसको के लगाइआएको छु, म परिचालित मलाई कसले गरेर पठाएको ठिक छ, हो अहिले हो।
उहाँहरू सबैले भन्नुभएको छ, उहाँ त परिचालित व्यक्ति हो, उहाँको कुरै नसुन्नु भन्नुभएको छ क्या।
यस्तो मान्छेहरू अहिले राष्ट्र हाँकेर हिँडेका छन्, अनि यस्ता मान्छेले देश बनाउँछ? मैले यो भन्दिनँ, म पनि यो सहकारीमा 2.5 करोडमा छु, यही सहकारीसित छु, म यसमा आबद्ध छु। म पनि एउटा यिनीहरूले मलाई गाड दिइरहेछ 2.5 करोडको दिल्ली सहकारी हो ठमेलको, तपाईँलाई मात्रै ठगेको छ त्यो सहकारीले भएर। त्यो अहिले भाषण गर्ने भाइले मलाई पोरै भनेको छ। ल अब अहिले मेरो कागज आएपछि बोल्नु न, मेरो गाडी यो मलाई परिचालन गर्ने मलाई।